नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, असोज दोस्रो साता गएको अविरल वर्षा, बाढी, पहिरो र डुबानबाट ठुलो जनधनको क्षति भएको छ। विशेष गरेर विकास निर्माणको संरचना, जलविद्युत परियोजना र विकास निर्माणसँग जोडिएका विभिन्न आयोजनाहरू क्षतिग्रस्त भए, पुलहरू बगाए, झोलिङ्गो पुलहरू बगाएको अवस्था छ, सडक राजमार्गहरू निकै तहसनहस भएको अवस्था छ। यसरी विकास संरचनाहरू, विकास निर्माण, पुल, त्यसैगरी बाटोघाटो, सडक, सिँचाइ, विद्यालय भवन, सामुदायिक भवनहरू क्षतिग्रस्त भए सँगै नागरिकको आवास क्षतिग्रस्त भएको छ। आवास बस्तीहरू निकै खण्डहर अवस्थामा पुगेको यो दुःखद अवस्था छ। कि हाम्रो विकास निर्माणको नियति नै यही हो कि अहिले स्थानीय पालिकाहरूमा डोजरे संस्कृतिको विकासको अवस्था पनि छ। अहिले पालिकाहरूमा हामीले अथवा सङ्घीय सरकारले, प्रदेश सरकारले विकास निर्माणलाई योजनाबद्ध रूपमा सञ्चालन गर्न सकेनौँ कि हामीले विकासलाई हचुवाको भरमा उपभोक्ता समितिका नाममा विभिन्न तरिकाले अहिले चाहिँ जनप्रतिनिधिहरूले मनलाग्दी तरिकाले सडक खन्ने, सडक भत्काउने र यसरी विकास संरचनाहरू निर्माण गर्दा अहिले मुलुकका नागरिकहरूले यो पीडा भोग्नु परेको अवस्था छ। यसै क्रममा विकास निर्माणमा प्राविधिक इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। हामीले योजनाबद्ध अथवा नक्सा पास गरेर खोला किनारा नदीहरूको बसोबासलाई व्यवस्थित गर्ने, त्यसमा स्थानीय पालिकाहरू, नगरपालिकाहरूको भूमिका के हुन सक्छ भन्ने पनि आफैमा महत्त्वपूर्ण छ। र सङ्घीय सरकार, त्यसैगरी प्रदेश सरकार र पालिकाहरूले अहिले वास्तवमा सहरी विकासमा ध्यान दिन सकेको देखिएन। र इन्जिनियर प्राविधिकहरू, चाहे सरकारी इन्जिनियर हुन् चाहे निजी क्षेत्रका इन्जिनियर प्राविधिकहरू पनि सम्बन्धित क्षेत्रमा फिल्डमा नपुगेको अवस्था पनि नागरिकको गुनासो छ। आज हामी समग्रमा विकास निर्माणमा भएको क्षति, यसमा प्राविधिक इन्जिनियरको भूमिका, जसरी 72 सालमा जसरी भूकम्पले ठुलो जनधनको क्षति भएको थियो, पुनर्निर्माणको लागि चाहिँ नेपालले राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोगको लागि अपिल गरेको थियो, आज त्यही अवस्था छ भन्ने कुरा आएको छ। समग्रमा चाडपर्वको बेला पनि छ, यो दसैँको बेलामा पनि यो दुःखद अवस्थाको बारेमा हामीले यहाँहरू समक्ष विचारहरू, समाचारहरू राख्नु परेको अवस्था छ। यसै सन्दर्भमा आज हामीसँग नेपाल इन्जिनियर्स एसोसिएसनका नवनिर्वाचित अध्यक्ष सुवासचन्द्र बराल हुनुहुन्छ। उहाँ जलविद्युत इन्जिनियर हुनुहुन्छ र जलविद्युत क्षेत्रका विज्ञ पनि हुनुहुन्छ। आज हामी समग्रमा विकास निर्माणको संरचना भएको क्षति र पुनर्निर्माणको बारेमा कुराकानी गर्नेछौँ। अध्यक्षजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा अगाडि यहाँ नेपाल इन्जिनियर्स, नेपाली इन्जिनियरको छाता संस्था नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्षमा निर्वाचित हुनुभएको छ। यस अर्थमा यहाँलाई बधाई, शुभकामना पनि छ।
हस्, धन्यवाद।
अब इन्जिनियर एसोसिएसनको अध्यक्ष हुँदै गर्दा, अध्यक्षको बहाली हुँदै गर्दा यति धेरै मुलुकका सामु वितण्डा आएको छ, होइन, प्राकृतिक विपत्तिले क्षतिग्रस्त भएको छ। तपाईँहरूको सामु त निकै ठुलो चुनौती पनि छ र अपेक्षा पनि छ नि।
हो, डेफिनेटली। यो भर्खरै जुन अघि तपाईँले जोड्नुभयो, यो असोजको दोस्रो साता जुन करिब करिब अब हामीले चाहिँ यो चाहिँ मौसम चाहिँ करिब करिब अब चाहिँ क्लियर हुन्छ, अब बर्खाको समय सकिन लाग्यो भन्ने हिसाबले जनताहरूले सोचिरहेको अवस्थामा एउटा ठुलो बर्खा र त्यसका कारणले गर्दाखेरि ठुलो जनधनको क्षति विपद आइपर्यो। यो विशेष गरी यो चाहिँ नि जलविद्युत के अरे यो मौसम सम्बन्धी जानकारीका लागि जुन चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीका चाहिँ साथीहरूले यो चाहिँ अपेक्षा गर्नुभएको थियो अथवा पूर्व जानकारी पनि दिनुभएको थियो। त्यो जानकारी दिएअनुसार त्यो चाहिँ नि पूर्व जानकारी हुँदाहुँदै पनि अलिकति नेपाल सरकार अथवा त्योसँग सम्बन्धित चाहिँ निकायहरूले अलिकति बढी चासो नदिँदाखेरि सोचेको भन्दा बढी क्षति भयो। जुन बर्खा हुन्छ भन्ने चाहिँ हाम्रो पूर्वानुमान थियो नै, त्यसबाट क्षति न्यूनीकरण गर्नका लागि जे उपायहरू अपनाउनु पर्ने थियो त्यसमा चाहिँ कमी कमजोरी भएको देखिन्छ। त्यो चाहिँ एउटा दुःखद पाटो चाहिँ हो।
भनेको पर्याप्त तयारी पुग्न सकेन।
हो, पर्याप्त जानकारी थियो। पहिला पहिला जानकारी नहुँदा, जस्तो तपाईँले भूकम्प 72 सालको भूकम्प जोड्नु भएको थियो, जब अर्को 2072 सालको गोर्खा अर्थक्वेक चाहिँ नि हामीले सोचेको बेला होइन, सोचेकै थिएनौँ कि अब त्यो तुरुन्तै त्यसै बेला आउँछ आउँछ भन्ने थियो, तर ठ्याक्कै टाइम चाहिँ थाहा थिएन। त्यस कारण त्यो चाहिँ अकस्मात आएको त्यो डिजास्टर थियो भने त्यसलाई अहिलेको डिजास्टर चाहिँ त्यसरी कम्पेयर गर्न मिल्दैन। अहिले चाहिँ हामीले पूर्वानुमान गरिएकै थियो कि त्यो समयमा ठुलो बर्खा हुने सम्भावना छ होइन, विशेष गरी चाहिँ कोशी र बागमती प्रदेशमा वर्षा हुन्छ भनेर जलमापन चाहिँ गर्ने त्यसमा विज्ञहरूले उहाँहरूले त्यो जानकारी दिँदा दिँदै पनि हामीले पूर्व तयारी गर्न नसक्दा त्यसमा पूर्व तयारी दुईवटा हिसाबले, एउटा चाहिँ नि सूचनाका हिसाबले, जस्तो कतिपय चाहिँ खोलाका नालाका छेउमा भएका बस्तीहरूलाई पहिल्यै सूचित गरेर उहाँहरूलाई सजग गराउन सकिन्थ्यो, जुन क्षति कम गर्न सकिन्थ्यो। त्यो विपत्ति त आउँथ्यो नै, तर जति क्षति हुन्थ्यो त्यो क्षति कम गर्न सकिन्थ्यो, धेरै मान्छेको ज्यान गयो त्यो बचाउन सकिन्थ्यो। र त्यो भइसकेपछि पनि जुन रेस्क्यु हुनुपर्ने हो त्यसको तयारी पनि अलिकति कमजोर भएको सबै पक्षमा, त्यो चाहिँ केन्द्रीय सरकारको लेभलबाट पनि जुन विपद हेर्ने चाहिँ निकाय छ त्यो निकायको पनि अलिकति कमजोरी देखियो भने स्थानीय तहमा, प्रदेश र स्थानीय तहमा पनि जुन लेभलको सचेतना हुनुपर्ने अथवा तयारी हुनुपर्ने त्यसमा केही कमी कमजोरी चाहिँ पक्कै भएको चाहिँ देखिन्छ।
निश्चित रूपमा जस्तो यहाँले भन्नुभयो 2072 सालको गोर्खा भूकम्प जसरी गयो त्यतिखेर नेपाल इन्जिनियर्स एसोसिएसनले स्वस्फूर्त रूपमा आफ्ना प्राविधिक इन्जिनियरहरूको टोली नै खटाएको थियो। जति बेला यहाँहरू नै आफै पनि राष्ट्रिय संयोजक भएर काम गर्नुभयो होइन, अहिले एक दशक भएको छ र अहिले त्यही प्रकृतिको क्षति नोक्सानी चाहिँ नागरिकहरू भइरहेको अवस्था छ।
हो, हो
यसमा तपाईँहरू त देशभरको इन्जिनियरको छाता संस्था पनि हो, तपाईँहरूको पनि भूमिका एउटा महत्त्वपूर्ण छ नि यति बेला, किन युवा इन्जिनियरहरू हुनुहुन्छ होइन।
हो हो, एकदमै हो। त्यति बेला हजुरले 2072 सालको भूकम्पको सम्झना गर्नुभयो। त्यति बेला नेपाल इन्जिनियर्स एसोसिएसनको कार्य समितिले मलाई नै त्यो जिम्मेवारी, त्यो मोबिलाइजेसन गर्ने, करिब करिब हामीले 3500 भन्दा बढी इन्जिनियरहरू मोबिलाइज गरेर घर घरमा त्यो कम्युनिटीमा हरेक घर घरमा प्राविधिक सल्लाह सुझाव दिने काम गरिएको थियो। त्यसपछि थुप्रै ट्रेनिङहरू पनि गरियो। त्यो खालको त्यो लेभलको चाहिँ अहिलेको चाहिँ प्राकृतिक प्रकोप चाहिँ होइन भोल्युमको हिसाबले, तैपनि अब त्यो भूकम्पको अहिले नै मैले भने त्यो भूकम्पकोलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एभोइडै गर्न सक्ने परिस्थिति थिएन। तर अहिले चाहिँ यी सावधानी अपनाउँदाखेरि एभोइड गर्न सक्नेहरू, क्षतिहरू कम गर्न सकिने सम्भावना थियो।
जस्तो अहिले पनि ललितपुरमा भयो, काभ्रेमा, सिन्धुपाल्चोकमा, दोलखा, त्यसै गरी हाम्रो यता पूर्वी पहाडी जिल्लाहरू, धादिङ, यता भनौँ न चितवन होइन, त्यस सिन्धुली लगायतको क्षेत्रमा, गण्डकी प्रदेशका क्षेत्रहरूमा बढी क्षति भएको छ नि त।
अब अहिले हो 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 छ, डेफिनेटली छ। त्यो चाहिँ विशेष गरी बाढी पहिरोले र जुन खोला नालाको जुन बाढीले र खोला चाहिँ पहिरोहरूले चाहिँ बढी क्षति भएको छ। हो, त्यस्तै त्यति बेला हामीले जसरी भूकम्प पश्चात नेपाल इन्जिनियर एसोसिएसनले चाहिँ युवा इन्जिनियर, सिनियर इन्जिनियर, आर्किटेक्ट सम्पूर्ण परिचालन गरेर त्यति बेला नेपाल सरकार लगायत विभिन्न निकायहरूमा त्यसमा काम गरेका साथीहरूलाई प्राविधिक सल्लाह दिने, प्राविधिक सपोर्ट गर्ने काम गरिएको। त्यस्तै अहिले पनि हामीले भर्खरै निर्वाचित भएर आयौँ। भर्खर 2 दिन अगाडि चाहिँ मेरो पनि पदस्थापना भयो। तर त्यो पदस्थापना हुनुभन्दा अगाडिदेखि नै हामीले चाहिँ यो प्राविधिक सल्लाह सुझावका लागि कामहरू सुरु गरिसकेका छौँ। विभिन्न एक्सपर्टको टिमहरू बनाएर उहाँहरूले विभिन्न सिनियर प्रोफेसर, सिनियर चाहिँ त्यसमा प्रोफेसनल प्र्याक्टिस गरिरहेका साथीहरूको समूह बनाएर प्राविधिक रूपमा सल्लाह सुझाव दिने काम गरिरहेका छौँ। यो अहिले चाहिँ अझ पहिलाभन्दा अहिले अझ के मेरो पुरानो त्यो अर्थक्वेकको बेलाको अनुभवको नि हिसाबले अहिले मैले चाहिँ यो प्रोफेसनल सोसाइटीहरू मार्फत जसरी प्रोफेसनल्ली काम गरिरहेका र एकाडेमिक सेक्टरमा काम गरिरहेका दुइटै, किनभने करिब करिब कुराहरू यो अध्ययनको कुराहरू पनि छन्। अहिले यो जुन जसरी अहिले प्रकोपहरू आयो यसमा अध्ययन पनि गर्नुपर्ने जरुरी भएको हुनाले एकाडेमिक साथीहरूलाई पनि र प्राविधिक रूपमा अरू प्रोफेसनली काम गरिरहेका साथीहरूलाई पनि जोडेर हामीले विज्ञ समूह बनाएर करिब करिब एउटा टिममा हामीले 10वटा जति टिम तयार गरेका छौँ र त्यसमा हरेक समूहमा 7-7 जनाका जतिले विज्ञ टोलीहरू हुनुहुन्छ। त्यो अहिले विभिन्न ललितपुरका विभिन्न स्थानीय निकायहरूमा अहिले काम गरिरहनु भएको छ। त्यस्तै गरी अहिले काभ्रेमा सबभन्दा बढी क्षति भएको काभ्रेमा हाम्रो साथीहरू काम गरिरहनु भएको छ र हामीले सार्वजनिक रूपमा पनि के अपिल गरेका छौँ भने नेपाल सरकारका विभिन्न विभागहरू, मन्त्रालय र स्थानीय तहलाई पनि हामीले सार्वजनिक रूपमा भनेर मैले व्यक्तिगत रूपमा पनि फोनै गरेर जहाँ जहाँ मेरो एक्सेस छ त्यहाँ फोनै गरेर यदि तपाईँहरूलाई प्राविधिक रूपमा केही सल्लाह सुझाव र सपोर्ट चाहियो, त्यो डेटा कलेक्सनका कुरादेखि लिएर क्षति चाहिँ आकलनका कुरादेखि लिएर प्राविधिक रूपमा अहिले जुन रिस्क छ बस्न योग्य छ कि छैन होइन, यस्ता कुराहरूमा प्राविधिक रूपमा जे सल्लाह सुझावहरू चाहिन्छ त्यो जुनसुकै हिसाबले हामीले स्ट्रक्चरको हिसाबले पनि स्ट्रक्चर इन्जिनियरहरू तयार हुनुहुन्छ, जियोटेक्निकल इन्जिनियरहरू तयार हुनुहुन्छ, सिभिल इन्जिनियरहरू तयार हुनुहुन्छ, त्यस्तै चाहिँ अर्बन प्लानिङमा काम गरेका साथीहरू सबै तयार हुनुहुन्छ, त्यस्तै यो वाटर सप्लाई एन्ड सेनिटेसनमा काम गरेका साथीहरू तयार हुनुहुन्छ। यसरी जुन अहिले विपदको बेलामा सम्बन्धित रहेका चाहिँ विपदसँग सम्बन्धित रहेका जे जे विधाहरू छन् ती विधाहरूको सम्पूर्ण विज्ञ साथीहरू हामीसँग रहेर काम गरिरहनु भएको छ। म तपाईँ यही टेलिभिजन मार्फत म के पनि आग्रह गर्न चाहन्छु भने यदि कसैलाई त्यस्तो खालको कुनै निकायलाई सरकारी निकाय होस् अथवा स्थानीय तह होस्, प्रदेश सरकार होस्, जुनसुकै तहका चाहिँ तहमा पनि नेपाल इन्जिनियर्स एशोसिएसन भोलिन्टियरली हामी चाहिँ यदि आग्रह भयो भने भोलिन्टियरली हामी अहिले काम पनि गरिरहेका छौँ।
भनेपछि कोही नागरिकले, कसै अप्ठ्यारो परेका नागरिकले जोसुकै देशको जुनसुकै ठाउँबाट पनि यहाँहरूलाई सम्पर्क गरेको अवस्थामा यहाँले स्वस्फूर्त रूपमा स्वयंसेवी रूपमा उहाँहरूको उद्धार, पुनर्वास होइन, त्यसपछि नक्साङ्कन गर्नको लागि, डिजाइन गर्नको लागि हो कि
तुरन्त अब यस्तो छ, उद्धार भनेर हामीले हाम्रो राहत सामग्रीहरू यस्तो दिने हाम्रो ऊ होइन, तर प्राविधिक रूपमा चाहिने सल्लाह सुझाव चाहिँ हो।
उहाँहरूको भौगोलिक अवस्था के छ,
भौगोलिक अवस्था बस्नु मिल्ने नमिल्ने लगायत अरू प्राविधिक हो, त्यसको लागि चाहिँ सल्लाह सुझाव दिने कुरामा र प्राविधिक सपोर्ट गर्ने कुरामा र अरू निकायहरूसँग सरकारी निकाय अथवा निकायलाई भोलि अध्ययन गर्ने कुरा अथवा भोलि यो त एउटा हामीलाई त केही पाठ सिकाएर गएको छ नि यस्तो यो विपदले, त्यस कारणले आगामी दिनमा यस्ता विपदहरू नआउन् भन्नका लागि अध्ययन गर्नुपर्ने होला, अहिलेको डेटाहरू कलेक्सन गर्नुपर्ने होला।
अब घरहरू क्षति भएको छ होइन,
यस्तो कुराका लागि चाहिँ र समुदायलाई पनि कुनसुकै समुदायलाई अथवा कुनै इन्डिभिजुअलको घरमै अथवा इन्डिभिजुअलको कसैको चाहिँ केही निजी प्रपर्टीमा पनि उहाँहरूलाई केही प्राविधिक सल्लाह सुझाव चाहियो भने चाहिँ हामी निःशुल्क रूपमा उहाँहरूले भनेको ठाउँमा हाम्रो साथीहरू हुनु जानुहुन्छ। जुन प्रदेशमा पनि, यो फेरि केन्द्रमा मात्रै छैन, हामीले प्रदेशहरूमा पनि यसलाई भने हामीले सातै प्रदेशमा हाम्रो निकायहरू छन्, नेपाल इन्जिनियर एसोसिएसनको छुट्टै प्रदेश स्तरीय समितिहरू छन्, ती मार्फत हामी जुनसुकै नेपालको जुनसुकै कुनामा पनि हामी चाहिँ सर्भिस दिनलाई चाहिँ तयारी अवस्थामा नै छौँ।
भनेपछि दसैँको बिदाको समयमा पनि तपाईँहरू पुग्नुहुन्छ नि।
हामी म डेफिनेटली त्यो बिदाको समयमा पनि हामी आवश्यक परेको खण्डमा
प्राविधिक टोलीहरू चाहिँ खटाइसकेको अवस्था हो।
खटाइसकेका छौँ। मैले पनि जहाँ जहाँ निकाय, जस्तो ललितपुर जिल्लामा मेयर साहबले आग्रह गर्नुभयो, हामीले खटाइसकेका छौँ है। काभ्रे जिल्लामा चाहिँ आग्रह गरिएको हाम्रो 3-4वटा टिम काठमाडौँ युनिभर्सिटीको साथीहरू सहित अरू प्रोफेसनल्ली काम गरिरहेका अरू प्र्याक्टिस गरिरहेका साथीहरू जोडिएर त्यहाँ हाम्रो पनि त्यहाँ हामीले कोषाध्यक्षकै नेतृत्व, किन उहाँको पनि लोकल एरिया भयो भने उहाँकै नेतृत्वमा हामीले टोली खटाइरहेका छौँ। यसरी हामीले विभिन्न जस्तो अहिले आज पनि अहिले तपाईँको टेलिभिजन इन्टरभ्यूपछि म चाहिँ नि दक्षिण कालीको रूपमा चाहिँ मेरो साथीहरू त्यहाँ गइसक्नु भएको छ, इन्जिनियरका अरू हाम्रा सदस्य साथीहरू पनि र अरू एक्सपर्ट साथीहरू गइसक्नु भएको छ, म पनि त्यहाँ जाँदैछु। त्यसरी जहाँ जहाँ आवश्यक छ।
जस्तो काठमाडौँको पनि यो चोभारमा नक्खु खोला भयो, ललितपुर आसपासमा, त्यसै ललितपुरका विकट गाउँहरूमा बढी क्षति भएको भन्ने कुरा आइरहेको छ।
हो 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 त्यही त, त्यो क्षतिको आकलन गर्ने कुरा र त्यसको चाहिँ अब सरसर्ती त अहिले रेकी गरेर हेर्ने कुराहरू त हामीले गऱ्यौँ होइन, त्यो चाहिँ त्यसको ठ्याक्कै क्षतिको आकलन चाहिँ
जस्तो कतिपय बस्तीहरू चाहिँ भनौँ खण्डहरूमा परिणत भएको अवस्था छ।
हो हो हो।
बजार थियो केही समय अगाडि, अथवा बजार बस्ती मानव बस्ती थियो, अहिले खण्डहरू भएको छ।
अहिले बिपी हाइवेतिर तपाईँले हेर्नुभयो भने होइन त्यस्तो धेरै देखिन्छ। इभन यही यो जुन रिभर करिडोरहरूमा, बागमती करिडोर, यो नखुको कुरा आयो, यी करिडोरहरूमा चाहिँ नि त्यो के भने एक्सपेक्ट गरेको भन्दा नर्मल फ्लडभन्दा अहिले सरस्वती विज्ञहरूको कुरा सुन्दा इन्फर्मल हो यो चाहिँ करिब 1 in 100 year return पिरियडको फ्लड आयो भनेर भनिएको छ। त्यो चाहिँ 100 इयर रिटर्न पिरियडको फ्लड आउँदाखेरि यस्तो खालको क्षति हुने नै थियो। तर के भने हामीले चाहिँ के भने 100 इयरको फ्लड आउँदाखेरि चाहिँ हाम्रो संरचनाहरू सेफ हुनुपर्छ है भनेर चाहिँ हामीले
भनेको बाढीको मात्रा चाहिँ बढी हो अहिले, धेरै बढ्यो।
अहिले बढी हो, करिब 100 वर्षको रिटर्न पिरियड भन्छौँ हामी, 100 वर्षमा एकचोटि आउँछ भन्ने हो नर्मल्ली यसको आकलन होइन। तर यसको चाहिँ नि नर्मल भन्दा पनि अब यो कतिपय मानवीय हिसाबले जति
जस्तो अहिले हामी मानवीय बस्ती जसरी संरचना विकास गरिरहेका छौँ नि, त्यसको अब भनौँ न खोलाको, अब बगरहरूको, नदीहरू बग्ने ठाउँ छैन होइन, अब अतिक्रमित भएको छ नदी खोला बगरहरू।
हो
जस्तो काठमाडौँको मेयर बालेन शाहले त्यसको लागि पहल पनि गर्नुभएको देखिन्छ, अन्य मेयरहरूले पनि अरू जनप्रतिनिधिहरूले गरेको अवस्था छ।
हो
भनेपछि हामीले यो जस्तो यहाँ चाहिँ इन्जिनियर पनि हुनुहुन्छ होइन, अब सिभिल इन्जिनियर हुनुहुन्छ, जलविद्युत इन्जिनियर हुनुहुन्छ, भनेपछि हामीले विकास संरचनाहरूलाई योजनाबद्ध रूपमा निर्माण गर्न सकेनौँ। यसको मतलब
अब यो त डेफिनेटली देखिन्छ, यो कुनै एउटा उसमा मात्रै छैन, समग्र देशकै समस्या हो। समग्र रूपमा हामीले जसरी यसलाई प्लान्ड वेमा गर्नुपर्ने थियो त्यसमा त भएको छैन, चुकेको छ। जुनसुकै तपाईँ काठमाडौँ सिटी भन्नुहोस् अथवा बाहिरका अरू सिटीहरू भन्नुहोस्, अब हामीले यो प्राविधिक साथीहरूले धेरैचोटि यो कुराहरू उठाइ पनि रहनु भएको छ होइन, तर पनि के भने इम्प्लिमेन्ट गर्छ।
जस्तो तपाईँलाई थाहा हुन्छ नि, तपाईँ त इन्जिनियर पनि हो होइन, त्यसो इन्जिनियरको अध्यक्ष पनि हुनुभयो। हामी सामान्य नागरिकले चाहिँ बुझ्यो भन्दा यो इन्जिनियरको आँखाबाट हेर्दाखेरि अहिलेको क्षति नोक्सानीको दोषीको त यो किन यस्तो भयो? हामीले खालि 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 प्रकृतिलाई पनि दोष दिएर त भएन, हाम्रो व्यवस्थापन।
यसको यो त होइन, यो होइन, यो त डेफिनेटली प्रकृतिलाई त दोष दिने कुरो भएन, दोष त प्रकृति त उसको आफ्नो एउटा सिस्टममा छ, त्यो तपाईँ हामीले दोष दिने कुरो भएन। तर हामीले हाम्रा संरचनाहरू बनाउँदाखेरि ती डिजास्टर रेजिलेन्ट अथवा ती डिजास्टरबाट बच्ने गरी हामीले संरचनाहरू बनाउनु पर्ने, त्यसका लागि नै हो हामीले इन्जिनियरिङ शिक्षा लिएको पढेको। तर के भने जे इन्जिनियरिङ शिक्षा अनुसार हामीले काम गर्नुपर्ने हो, जे अनुसार त्यो चाहिँ ती इन्जिनियरिङ नर्म्सहरू बनाइएका छन् ती अनुसार फलो गर्नुपर्ने हो, ती चिजहरू नहुँदा नै यस्ता डिजास्टरहरू भएका छन्। त्यस्तो तपाईँले भन्नुहोस् इन्भाइरोमेन्टको हिसाबले विभिन्न ठाउँमा चाहिँ यो चाहिँ क्रसर उद्योगहरूको नाममा विभिन्न ठाउँमा आवश्यक छ, क्रसर उद्योग आवश्यक छ, हामीलाई कन्स्ट्रक्सन मेटेरियल आवश्यक छ, तर कहाँबाट निकाल्ने के निकाल्ने भनेको त्यसको चाहिँ विस्तृत अध्ययन आवश्यक छ। त्यो सरकारी निकाय त्यसलाई मोनिटरिङ गर्ने निकाय पनि त्यत्तिकै सचेत हुनु आवश्यक छ। अहिले तपाईँले भने जस्तो हाम्रो इन्जिनियरिङ समुदाय पनि त्यत्तिकै सजग हुनु आवश्यक छ। त्यस कारणले यस
भने विकास निर्माणमा हामीले इन्जिनियरलाई प्रयोग गर्नै सकेनौँ अथवा जानेनौँ।
त्यो एकदम तपाईँले सही पोइन्टमा आउनुभयो। यो विकास निर्माणको क्रम उसमा चाहिँ इन्जिनियरहरूलाई, जो प्राविधिक साथीहरूलाई चाहिँ जुन लेभलको उपस्थिति हुनुपर्ने हो त्यो काम गर्ने लेभलमा मात्र होइन, हामीले कुरा गरेको चाहिँ नीति निर्माणकै लेभलमा समस्या छ कि अहिले नीति निर्माणको लेभलमा इन्जिनियर प्राविधिकहरूको उपस्थिति राम्रो बनाउन सकियो भने यी कुराहरू धेरै हदसम्म, म इन्जिनियर भएको नाताले मलाई एउटा के विश्वास लागेको छ भने यो नीति निर्माणको तहमा र प्राविधिकहरूको अरू जहाँ जहाँ काम गर्ने तहमा केही छ तर त्यसलाई अलिक बढाउने र नीति निर्माणको तहमा इन्जिनियरहरूको भूमिकालाई अझ उपस्थितिलाई, उहाँहरूको उपस्थितिलाई अझ बढाउन सक्ने हो भने यस्ता चिजहरू चाहिँ धेरै हदसम्म न्यूनीकरण चाहिँ हुन्छन्। तर मैले भनिहालेँ, एउटा इन्डिभिजुअल इन्जिनियर आफैमा एउटा सक्षम मान्छे चाहिँ जानु पर्यो। त्यसका लागि हामी पनि इन्जिनियरहरू पनि हामी पनि सचिन चाहिँ हामी पनि अलिकति एउटा चाहिँ हामी आफू पनि बलियो हुन होइन, आफू पनि सक्षम हुन जरुरी छ। त्यसका लागि नेपाल इन्जिनियर्स एसोसिएसनले हामीले इन्जिनियरहरूलाई सक्षम बनाउने काममा हामी लागि पनि रहेका छौँ। तर अहिले तपाईँले भने जस्तो यो क्षति हुनमा चाहिँ अलिकति प्राविधिकहरूलाई नेग्लेक्ट गरेर कामहरू गरिँदा पनि नीति निर्माणमा उहाँहरूको प्रेजेन्स कम हुँदा पनि यस्तो क्षतिहरू बढिरहेको छ।
निश्चित रूपमा दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले प्राकृतिक विपत्ति बाढी पहिरो डुबानबाट क्षतिग्रस्त भएका विकास निर्माण र नागरिकको आवास बस्तीको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष इन्जिनियर सुवासचन्द्र बराल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीसँग स्टुडियोमा नेपाल इन्जिनियर्स एसोसिएसनका नवनिर्वाचित अध्यक्ष इन्जिनियर सुवासचन्द्र बराल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हस्, thank you.
जस्तो यहाँ त अहिले इन्जिनियरको नेता हुनुहुन्छ, जस्तो अब यो धेरै ठाउँमा इन्जिनियरहरू छरेर बस्नु भएको छ, प्राविधिक हुनुहुन्छ होइन, ओभरसियर हुनुहुन्छ होला। तपाईँहरूले त्यो खालको आफ्ना सदस्यहरूलाई लाही नागरिककोमा गएर तपाईँहरू काम गर्नुहोस्, पालिकाहरूमा पुग्नुहोस्, प्रदेश सरकारमा पुग्नुहोस् भनेर त्यो अपिल गर्नुभएको छ।
हामीले सबै रूपमा प्रदेश मार्फत, जस्तो केन्द्रमा त हामीले केन्द्रबाट नै हामीले होइन भने काम पनि गरिरहेछौँ। हामीले सार्वजनिक रूपमा अपिलै हरेक इन्जिनियरलाई गरेका छौँ र हामीले इन्जिनियरहरूलाई मात्रै होइन कि पालिका लेभलमा अथवा स्थानीय अरू चाहिँ सरकारी लेभलमा जहाँ जहाँ जे जे आवश्यक प्राविधिक सहयोग आवश्यक पर्छ हामीलाई सम्झनुहोस्, हामी तयार छौँ भनेका छौँ। र हामीले चाहिँ प्रदेश हाम्रो केन्द्रीय लेभलबाट हाम्रा साथीहरू सबै परिचालित हुनुहुन्छ, प्रदेशमा कमिटीहरू छन्, अहिले मैले जोडेँ, प्रदेशमा फेरि स्थानीय तहसम्म पनि कमिटीहरू छन्, उहाँहरू सबैलाई हामीले परिचालन गरेका छौँ। अघि नै मैले भनिसकेँ, जुनसुकै बेला पनि प्राविधिक सहयोग सपोर्ट चाहियो भने नेपाल इन्जिनियर्स एसोसिएसन केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा सबै तहमा चाहिँ तयारी अवस्थामा छ।
जस्तो अहिले पुलहरू बगाएको छ, झोलुङ्गे पुलहरू बगाएको छ, सडक राजमार्गहरू विच्छेद भएको अवस्था छ। हामीले हिजो नक्सा पास गर्दा सहरी विकास मन्त्रालय होला, सहरी भवन विकास चाहिँ विभाग होला होइन, अथवा नगरपालिकाहरू भयो होलान्, हामीले नक्सालाई अथवा डिजाइनलाई त्यति हामीले ख्याल गरेनौँ, मापदण्ड पुरा गरेनौँ कि हामी अथवा इन्जिनियरिङ क्षेत्रबाट हामी व्यवस्था गऱ्यौँ, के कारण यति ठुलो क्षति चाहिँ नोक्सानी बेहोरिरहेका छौँ त?
यसको दुईवटा पाटो छ। एउटा चाहिँ कस्तो हुन्छ भने यो डिजाइन गर्ने भने एउटा चाहिँ सबै इन्जिनियरिङ नर्म्स फलो गर्दा गर्दै पनि मापदण्ड पुरा गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ भने सबै चिज मापदण्डहरू एउटा एजुम्सनमा चाहिँ गरिएको हुन्छ।
मापदण्ड पुरा गरेनौँ कि हामीले?
त्यो भनेको तपाईँले जस्तो फ्लड आउँदै गर्दाखेरि एउटा वान अहिले मैले भने धेरै जसो जस्तो हाइड्रो पावर प्रोजेक्ट भन्नुहोस्, म हाइड्रो पावरमा डिजाइन गर्छु, ब्रिजहरू पनि डिजाइन,
जस्तो अग्ला घरहरू पर्लकै पल्टेको पनि देखियो नि होइन, धेरै अग्लो घरहरू पल्टेको देखिन्छ नि।
म यसलाई सकाइहाल्छु, म सकाइहाल्छु। डिजाइन गर्दा दुईवटा पार्ट, अहिले भने यो फेलर हुनुमा दुईवटा पार्ट छ कि एउटा इन्जिनियरिङ नर्म्स फलो गर्दै गर्दै पनि भएकाहरू पनि संरचनाहरू कोल्याप्स भएका छन्, त्यो धेरै कम छन्। तर कुनै कुनै संरचना, धेरै जसो संरचनाहरू चाहिँ इन्जिनियरिङ नर्म्सहरू फलो नगरिकन बनेका, तपाईँले अहिले भन्नुभयो ब्रिजहरूको कुराहरूदेखि लिएर सबै कुराहरू काहीँ न काहीँ त्यहाँ टेक्निकल फ्लजहरू भएका कारणले पनि त्यो कुनै साइट सेलेक्सनका हिसाबले होस् अथवा टाइप अफ ब्रिज सेलेक्सनका हिसाबले होस् अथवा रोडकै पनि त्यस्तै एलाइनमेन्टका विभिन्न कुराहरू छन्, यो दुइटै पाटोहरू छ। त्यस कारणले अब कहिलेकाहीँ के हुन्छ
यसमा हाम्रो सरकारी इन्जिनियरहरू, प्राविधिकहरू अथवा निर्माण व्यवसायहरू जिम्मेवार भएनन् कि के कारण त?
होइन, यस्तै मैले भने दुईवटा, एउटा चाहिँ जुन हामीले एक्सपेक्ट गरेको, जुन हामीले एजुम्सन गरेको भन्दा पनि बढी फ्लड आयो, त्यो कारणले कोल्याप्स भयो भने त्यसमा चाहिँ प्राविधिक त्रुटि भएन। किनभने त्यो तपाईँले जस्तो अहिले मैले भने 1 in 100 year return पिरियडमा हामीले डिजाइन गरिएको संरचना थियो र त्योभन्दा बढी फ्लड आयो भने स्वतः रूपमा त्यो जान्छ। किनभने त्यो फेरि तपाईँले 500 600 वर्ष 1000 वर्ष पनि बनाउन त सकिन्छ, तर त्यसमा it कस्ट होइन, त्यो कस्ट बढी लाग्ने भएको कारणले पनि एउटा लेभलमा हामीले रिस्कहरू चाहिँ हेरेर धेरै नै कम रिस्क हुने गरी भन्दा पनि कस्टलाई पनि मिनिमाइज गर्ने हिसाबले संरचनाहरू बनाइएका हुन्छ। त्यस कारणले त्यो एक्सपेक्टेड कुनै चिजहरू त्यो जति एक्सपेक्ट गरिरहेको थियो त्योभन्दा डिजाइन फ्लडहरूभन्दा अथवा त्यो डिजाइनमा एजम्सन गरे भन्दा बढी चिज केही प्राकृतिक प्रकोप आयो भने कोल्याप्स हुने, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ, त्यसलाई चाहिँ अगाडि बढ, त्यसलाई चाहिँ अब फेरि हामीले रिकन्स्ट्रक्सन गर्ने नै हो। तर कहाँनिर सुधार गर्न जरुरी छ भने इन्जिनियरिङ नर्म्स चाहिँ नि फलो नगरिकन बनेका संरचनाहरू कति छन्, ती जस्तो ब्रिजकै केसमा होला, रोडकै एलाइनमेन्ट केसका बिल्डिङहरूमा अझ धेरै छ होइन। र यस्तो चिजहरूमा चाहिँ हामीले अब आगामी दिनमा चाहिँ हामी इन्जिनियरहरू पनि सुध्रिन जरुरी छ र त्यो मोनिटरिङ गर्ने निकाय, सरकारी निकायहरूले पनि त्यसमा विशेष चासो राख्न जरुरी छ। अर्को एउटा कुरा चाहिँ जस्तो रिभर करिडोरहरूमा चाहिँ जुन सेटलमेन्टहरू भइरहेको छ, मैले अस्ति हाम्रो चिरीबाबु महर्जनज्यू, चिरीबाबु चाहिँ मेयर साहबसँग कुरा गर्दा मैले भनेको थिएँ, अब चाहिँ जस्तो भैँसीपाटीको कुनै एउटा माथि हाइटमा बन्ने घरको चाहिँ जुन कोड अफ चाहिँ अथवा त्यो नर्म्स जुन चाहिँ उहाँहरूले बनाउनु भएको बाइलज, त्यो र नखु खोलाको करिडोरमा बस्ने बिल्डिङहरूको चाहिँ नर्म्स अब एउटै हुनु भएन।
अनि भवन आचार संहिता,
त्यो भवन आचार संहितालाई चाहिँ छुट्याउनु पर्यो। त्यस्ता रिस्क भएको ठाउँमा बनाउने, उसको आफ्नो प्राइभेट प्रपर्टी चाहिँ उसले बनाउन पाउँछ, तपाईँले रोक्न त सक्नुहुन्न होला, तर त्यसलाई यसरी बनाऊ, तिमीले चाहिँ यो संरचना चाहिँ तिम्रो नदीबाट बच्ने गरी बनाउनुपर्छ भनेर हो त्यो विचार गरेर त्यो चाहिँ उहाँहरूको चाहिँ भवन आचार संहितामा चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ त्यो बाइलजलाई चेन्ज गरेर त्यो ओनरलाई चाहिँ करेक्सन गराउन सकिन्छ।
अब खोला नालाको अवस्था के छ, सडकको अवस्था के छ, बाटोघाटोको संरचना के छ। अब एउटा कुरा सर छ नि सर, तपाईँ त इन्जिनियरको एउटा नेता पनि हुनुहुन्छ। कतिपय इन्जिनियरहरूले अथवा प्राविधिकहरूले आँखा चिम्लेर नक्सा पास गर्छन्, मापदण्डमा ख्याल गर्दैनन् भन्ने गुनासो पनि छ। अब भोलि आचार संहिताको विषयमा तपाईँहरू लड्नुपर्ने हुनसक्छ।
होइन, त्यो लेभलको चाहिँ नहोला। केही नेग्लिजेन्स भएका ठाउँमा त हामीले भनिहाल्यौँ, हामी जति उत्पादन भएका इन्जिनियर सबै सक्षम, सबैले राम्रै गरिरहेछन् भन्ने पनि छैन। त्यसमा हामी पनि मैले भने केही न केही करेक्सन हुन जरुरी छ। त्यो नेपाल इन्जिनियर्स एसोसिएसन त्यसका लागि त्यो अरूलाई मात्रै करेक्सन गर्ने होइन, हामी आफै पनि सुध्रिनुपर्छ। हामी पनि एथिकल्ली हामीले आफ्नो चाहिँ प्रोफेसनलभित्र चाहिँ प्रोफेसनभित्र भएर काम गर्नुपर्छ भन्ने कुरामा लबिङ गर्ने हाम्रा साथीभाइहरूलाई त्यसमा चाहिँ अवेर गराउने कुरामा त हामी लागिरहेकै छौँ। तर त्योभन्दा इस्यु चाहिँ अरू इन्जिनियरहरूकोबाट चाहिँ भन्दा पनि अरू सेक्टरहरूबाट इन्फ्लुएन्स भएर हुने चिजहरू चाहिँ बढी छन्। त्यसका कारणले ती कुराहरूमा चाहिँ अलिकति राज्य लेभलबाटै जोडबाट चाहिँ यो निकाय जुन चाहिँ मोनिटरिङ निकायहरू छ, अनुगमन गर्ने निकायहरू, यो नै अलिकति सक्षम र सजग भएर अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ छ।
निश्चित रूपमा जस्तो अब हाम्रो विपद आइसकेपछि विपदलाई न्यूनीकरण गर्ने, व्यवस्थापन गर्ने, जस्तो भनौँ न विपद प्राधिकरण छ होइन, त्यसै गरी विभिन्न सरकारी संरचनाहरू छन्, ती संरचनाहरूले जसरी काम गर्नुपर्ने हो नि उद्धारको कालमा अथवा विपद व्यवस्थापनमा, त्यो सकेको देखिएन नि।
हो, एकदमै। त्यसमा चाहिँ हामीलाई नै साह्रै चिन्ता लागेको विषय त्यही नै हो। त्यो चाहिँ अब के रहेछ भने मैले यसो अहिले हेर्छु के रहेछ भने यो तपाईँको यो उद्धारको बेलामा तपाईँले सक्षम मान्छे हो, त्यहाँ राइट म्यान राइट प्लेस भनेको चाहिँ यो हो। कोही अलिकति हामीले यो सेलेक्सन प्रक्रियाहरू पनि रिथिङ्क गर्नुपर्ने, मन्त्रालयगत रूपमा होस् अथवा कुनै कुनै आज हेरौँ गृह मन्त्रालयको कुनै मातहतमा कुनै एउटा चाहिँ निकायले काम गर्न नसक्दा सबभन्दा धेरै चाहिँ आलोचना गृह मन्त्रालयको भयो होइन। हो, यस्तो चिजमा मन्त्रालयहरूले पनि र नेताजीहरूले पनि सक्षम मान्छे ल्याउने कुरा भोलिको जस अबजसको भागी फेरि उहाँहरू नै अल्टिमेटली हुने हो। त्यस कारणले यस्ता आफ्ना मान्छे नजिकका मान्छे ल्याउनुभन्दा सक्षम मान्छे, त्यसमा विज्ञ भएको मान्छे होइन, त्यो ल्याइयो र जे रेस्पोन्सिबल बनाउन सकियो भने यस्ता भएका कुराहरू, यस्ता चाहिँ जुन ऊ चाहिँ जुन क्षतिका कुराहरूलाई अथवा चाहिँ यो व्यवस्थापनको कुरामा चाहिँ छिटो छरितो गरेर हामीले अलि क्षति भएका भन्दा धेरै कम क्षति चाहिँ माने हामीले चाहिँ यस्तो प्रकोपहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्थ्यौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा चाहिँ विशेष गरी राजनीतिक नेतृत्व, त्यसमा नियुक्ति गर्ने निकायहरू चाहिँ अत्यन्तै संवेदनशील हुनुपर्ने मैले देख्छु। त्यो चाहिँ अब विशेष गरी अझ के ध्यान दिनु पऱ्यो भने डाइरेक्ट जनतासँग जोडिएका कुरा, यस्ता विपदसँग जोडिएका यस्ता चिजहरू निकायहरूमा चाहिँ सक्षम मान्छे ल्याउनलाई चाहिँ अत्यन्तै जरुरी देखिन्छ,
भन्छ त्यो संस्थालाई प्रभावकारी पनि बनाउनु पर्यो। जस्तो विपद प्राधिकरण भनेको छ, त्यसै गरी गृह मन्त्रालयसँग विभिन्न अङ्गहरू पनि छन् होइन, जसरी विपदमा जुट्नु पर्यो त्यो चाहिँ सकेको देखिएन,
प्रभावकारी बनाउनु पर्यो। हो, अहिले देखिन्छ नि, त्यो सबै आम जनताले भनिरहेको छ, महसुस गर्न नपाएको कुराहरू के म त गृह मन्त्रालय सिधै गृह मन्त्रालयको भनौँ न गृहमन्त्रीलाई मात्रै दोष दिने पक्षमा पनि छैन, त उहाँको पनि केही कमी कमजोरी होला।
आम जनता गुनासो आइरहेको छ।
तर विशेष गरी जो निकायहरू उहाँ अन्तर्गतका निकायहरू जुन हुन्छ, हेल्पिङ ह्यान्डहरू, उहाँहरूले प्रपरली बेलैमा त्यसको रेस्पोन्स गर्न नसक्दाखेरि चाहिँ भएको चिजहरू, त्यस कारणले त हो यी सबभन्दा विभिन्न निकायहरू बनाउने, जुन बेला जहाँ त्यसको आवश्यकता पर्छ उसले इफेक्टिभली काम गरोस् भनेर बनाउने हो। त्यस कारणले त्यसका लागि रिसोर्सहरू पनि प्रशस्त रिसोर्सहरू पनि व्यवस्था गरिएको हुन्छ, तर त्यसलाई परिचालन गर्ने कुरामा नै हामी चुक्यौँ।
त्यस कारण यस्तो चिजमा चाहिँ विशेष गरी व्यक्ति जो त्यहाँ लिड गरेको मान्छे छ सबै उसको हेल्पिङ ह्यान्ड हुनाले लिड गरेको मान्छे अलिकति त्यसमा चनाखो भइदिएन भने अथवा त्यसको सिरियसनेस बुझेन भने चाहिँ त्यसले ठुलो विपत्तिमा चाहिँ धेरै धेरै नै क्षति गर्दो रहेछ भन्ने कुरा त अहिले पनि हामीले चाहिँ त्यो महसुस गऱ्यौँ। र आगामी दिनमा चाहिँ अब यो कुरामा चाहिँ करेक्सन हुनुपर्छ। त्यो नेतृत्व त नेता
किनभने अब गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय जस्ता संस्थाहरूले कहाँ त्यहाँ धेरै विपद विज्ञहरू पनि हुन्छन्, त्यहाँ तर काम गर्ने चाहिँ सुरक्षा अङ्ग छ होइन, यहाँले भन्नुभयो नि।
हो।
अब यो अवस्थामा जुन जुन जुन
यो चाहिँ अझले भन्नुभयो भने यो निकायहरू हामीसँग छ, म्यान पावरहरू पनि हामीसँग छ। हेर्नुहोस् है, मैले यसो हेर्दाखेरि हामीसँग यस्तो विज्ञ सर, मैले यो डिजास्टरपछि नेपाल इन्जिनियर एसोसिएसनमा विभिन्न चाहिँ विज्ञहरू बोलाएर छलफल गरेर हामीले कामहरू गरिरहेका छौँ। यस्तो यस्तो विज्ञहरू हुनुहुन्छ, तर के भने समस्या कहाँनिर भयो भने उहाँहरूलाई परिचालन केही न केही अब बाहिर बसेको विज्ञहरू परिचालन त गरिदिनु पऱ्यो नि, जो सम्बन्धित निकायहरू छ उहाँले परिचालन गर्यो भने मेरो विचारमा यहाँ रिसोर्सको कुरा पनि छैन। त्यस कारणले परिचालन गर्ने कुरा र चासो राख्ने कुरा यो मेरो जिम्मेवारी हो, मैले गर्नुपर्छ भन्ने कुरामा त कता कता अलिकति कमी भएको, त्यो चाहिँ रेस्पोन्स गर्न ढिलो भएको चाहिँ देखिन्छ। त्यो चाहिँ
विज्ञ र प्राविधिकहरू परिचालन गर्नै सकिएन।
सकिएन हो। मैले भने नेपाल इन्जिनियर एसोसिएसनलाई आह्वान गरेको भए हामी रातारात तपाईँको चाहिँ हामी हाम्रो साथीहरू सबै परिचालन गर्न हामी रेडी थियौँ क्या। तर के भने त्यो खालको जुन म हामी पछि आफै मैले भने मैले हरेक नगरपालिकामा विभिन्न निकायहरूमा आफै पनि फोन गरेर ल तपाईँहरूलाई प्राविधिक सल्लाह सुझाव चाहियो अथवा प्राविधिक यस्तो जनशक्तिहरू कमी हुन्छ, कुनै पनि बेला रेगुलर कामका लागि जनशक्तिहरू राखिएको हुन्छ, यस्तो विपद पर्दाखेरि जनशक्ति डेफिनेटली प्राविधिक जनशक्तिदेखि सबै कम हुन्छ। मैले आफैले पनि फोन गरेर भनेको छु विभिन्न निकाय तपाईँहरूलाई जनशक्ति कम छ, हामीसँग विज्ञ सिनियर सर, रिटायर्ड सरहरूदेखि म्याडमहरूदेखि रिटायरदेखि गएर अहिले काम गरिरहेका सबै भोलिन्टियरली सर्भिस दिन तयार हुनुहुन्छ। त्यसका लागि चाहिँ ल हामी रेडी छौँहरू भनेर भन्दा पनि एकदम मिनिमम एकदम थोरै ठाउँबाट मात्रै त्यस्तो चासो भएको पाइरहेका छौँ कि त्यस कारणले हामी आफै पनि प्रोएक्टिभली उहाँहरूलाई सचेत गराएर काम गर्ने काम चाहिँ गरिरहेका छौँ।
जस्तो अब जस्तो यहाँहरू जस्तो युवा इन्जिनियरहरू हुनुहुन्छ, इन्जिनियर एसोसिएसनमा सबै खालको विज्ञहरू हुनुहुन्छ होइन, अनुभवी पनि हुनुहुन्छ, नयाँ यङहरू पनि हुनुहुन्छ, ती सबै जहाँ राज्य कमजोर भयो नि त, यस्तो अवस्थामा यहाँले स्वस्फूर्त रूपमा गएर काम गर्नको लागि विभिन्न तयारी गरिरहनु भएको छ।
हो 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 छ, हामी त फुल तयारीमा छौँ। मैले त भनिहालेँ, म आफैले गोर्खा अर्थक्वेक 2072 को भूकम्पको बेला काम गरेको, त्यसको एउटा अनुभव पनि थियो होइन। त्यति बेला पनि हामीले स्वतःस्फूर्त रूपमा करिब करिब व्यक्तिगत रूपमा मैले भन्नुहुन्छ म 3 महिना त म अफिसको, मेरो आफ्नो अफिस प्राइभेट अफिस थियो, 30-40 जना काम गर्ने चाहिँ इन्जिनियर साथीहरू हुनुहुन्थ्यो, एक दिन पनि 3 महिना टोटल भोलिन्टियरली काम गर्यो। त्यस्तै मसँग जोडिएका थुप्रै इन्जिनियर साथीहरूले आफ्नो अफिस बन्द गरेर भोलिन्टियरली सोसाइटीको लागि, नेपाल सरकारको लागि र इन्जिनियरिङ समुदायमा यो इन्जिनियरहरूको ट्रेनिङहरू दिनलाई उहाँहरू सक्छ, किनभने पुनर्निर्माणमा अरू जनशक्ति आवश्यक पर्छ भनेर त्यो ट्रेनिङहरू दिनलाई हामीले स्वतःस्फूर्त रूपमा एक रुपियाँ पनि कहीँ कतै कसैले पारिश्रमिक नलिकन आफै चाहिँ नि तपाईँको स्वतःस्फूर्त रूपमा काम गरियो। त्यसका लागि आजको दिनमा पनि नेपाली इन्जिनियरहरू, आर्किटेक्टहरू त्यो कन्ट्रिब्युट गर्न, देशलाई कन्ट्रिब्युट गर्न आजको दिन पनि तयार छन्। त्यसका लागि हामीले अहिले काम पनि गरिरहेका छौँ। अझ पनि केही राज्यलाई आवश्यकता पर्यो, जुनसुकै निकायलाई आवश्यकता पर्यो भने नेपाल इन्जिनियर एसोसिएसनका मेम्बरहरू हर हमेसा तयारै छन्।
यसको लागि यहाँलाई पनि विशेष धन्यवाद छ। नेपाल इन्जिनियर्स एसोसिएसनमा आबद्ध इन्जिनियरहरूलाई परिचालन गर्छौँ भन्ने जुन प्रतिबद्धता राख्नुभएको छ एउटा भनौँ न मिडिया मार्फत पनि होइन।
हजुर,
जस्तो अब यहाँ आफै पनि हाइड्रो पावर इन्जिनियर हुनुहुन्छ, सिनियर हाइड्रो पावर इन्जिनियर हुनुहुन्छ, यहाँ आफै पनि hydro power Nepal hydro power venture प्रालीको अध्यक्ष हुनुहुन्छ, संयुक्त ऊर्जा प्रणालीमा पनि आबद्ध हुनुहुन्छ, अरू लगायत विभिन्न चाहिँ चितवन इनर्जी
हो, लिमिटेड हो, त्यसमा चाहिँ
मतलब ट्रेड पावरसँग नि आबद्ध हुनुहुन्छ। भनेपछि हाम्रो जल सम्पदाहरूको पनि विज्ञ हुनुभयो नि त। हाम्रो चाहिँ हाइड्रो पावर ड्यामहरू होइन, जलविद्युत परियोजनाहरूको निर्माणाधीन अवस्थामा क्षतिग्रस्त भएको अथवा जलविद्युत उत्पादन अवरुद्ध भएको भन्ने कुरा आइरहेको छ।
हो।
हाम्रा चाहिँ नदी नालाहरू बग्ने कुरा तपाईँले बुझ्नु भएको छ। के छ यो जलविद्युत परियोजनामा क्षति भएकोलाई कसरी हेर्नुहुन्छ?
अब यो जलविद्युत भन्ने बित्तिकै ठ्याक्कै खोलामै बन्ने चिज, नदीमै बन्ने चिज भयो होइन। यसका पनि अहिले यसको ठ्याक्कै अहिले मैले भने जस्तै दुईवटा पार्ट छ यसमा पनि। एउटा चाहिँ इन्जिनियरिङ, प्रपर इन्जिनियरिङ हुँदाहुँदै पनि कति ड्यामेजहरू भएका छन्, कति चाहिँ प्रपर इन्जिनियरिङमा केही नेग्लिजेन्स गर्दा अथवा केही नजरअन्दाज गर्दाखेरि पनि भएकाहरू दुइटै पार्टहरू छन्। त्यस कारणले जुन चाहिँ इन्जिनियरिङ गर्दा अहिले मैले भने हाम्रो ठिकै प्राइभेट सेक्टरमा बनिरहेका साना आयोजनाहरू मजा र मिडल साइजका आयोजनाहरूमा हामी करिब करिब 1 in 100 year, 1 in 200 year return पिरियडको फ्लडहरूलाई चाहिँ डिजाइन गरेर चाहिँ त्यो फ्लडलाई थेक्न सक्ने गरी डिजाइन गरिएको हुन्छ। त्योभन्दा बढी आयो भने पक्कै पनि केही न केही ड्यामेज गर्छ। अहिले कुनै आयोजनाहरूमा चाहिँ त्योभन्दा बढी आएर केही ड्यामेज भएका छन् भने कुनै हामीले सोचेको त्यति नपुग्दा नपुग्दै पनि त्यो डिजाइनमा केही न केही कम्प्रोमाइज गर्दाखेरि ड्यामेज भएकाहरू छन्। करिब करिब आँकडा अनुसार करिब करिब 24वटा आयोजनालाई क्षति भएको भन्ने बुझिन्छ। करिब 2.5 अरब रुपियाँको त हाइड्रो पावर सेक्टरमै पनि सेक्टरमै क्षति भयो भन्ने कुरा छ। यसमा दुईवटा पाटो छ। एउटा चाहिँ त प्राकृतिक प्रकोप हो, हामी यङ जियोलोजीमा छौँ, अलि टेरेन स्टिप टेरेन के अरे यो रिभर चाहिँ अनएक्सपेक्टेड रिभर हाइड्रोलोजीहरू कहिलेकाहीँ अनएक्सपेक्टेड हुन्छ। यस्तो चिजहरू चाहिँ कति कुराहरू इन्जिनियरिङ कन्सिडर गर्दा गर्दै पनि गर्न नसकिने कुराहरू छन्। त्यसलाई चाहिँ अब हामीले इन्सुरेन्स गरेका हुन्छौँ, त्यस कारण त्यसलाई रिकभर गर्ने, भोलि रिकन्स्ट्रक्सन गर्ने कुराहरू हुँदै रह्यो। तर अर्को पाटो भनेको चाहिँ जहाँ नेग्लिजेन्स गरिएका छ, यस्ता यस्ता विपदहरूले चाहिँ हामीलाई लेसन लर्न पनि गराउँछ। त्यो चाहिँ हामीलाई के भने आगामी दिनमा है तिमीहरू चाहिँ अब यसमा चाहिँ सचेत हुनुपर्छ है। जस्तो भनौँ न फ्लड वालहरू नै कम्प्रोमाइज गरेर बनाउने, कति ठाउँ हेर्नुभयो भने पावर हाउसमा पानीहरू पसिरहेको छ, पावर हाउस बनाएको छ, वेल डिजाइन गरेको छ, चाहिने फ्लड वाल चाहिँ जुन लेभलमा फ्लड वालहरू नबन्दाखेरि अब पानीले त बाटो पाइहाल्यो होइन। उसको चाहिँ जुन 100 इयर रिटर्न पिरियड अनुसारको यदि वालहरू बनेर सफिसियन्ट फ्री बोर्डहरू राखिदिएको भए त्यो पानी नपस्न सक्थ्यो। यस्तो एउटा इक्जाम्पल दिएको मैले, यस्ता थुप्रै चिजहरू हुनसक्छ।
जस्तो जलविद्युत परियोजनाका छेउछाउका बस्तीहरू पनि जोखिममा छन् भन्ने सुनियो होइन, सुनिन्छ, यो चाहिँ के हो?
त्यो अब त्यो त डेफिनेटली यस्तो छ, जलविद्युत आयोजना बनेका कारणले जोखिम हुने होइन, तर त्यो चाहिँ अब यदि त्यो त्यस्तै चाहिँ जियोलोजीमा छ होइन, त्यस्तै खालको टोपोग्राफी र जियोलोजिकली त्यस्तो रिस्क भएको एरियामा छ भने त्यो जलविद्युत आयोजना नहुँदा पनि त्यही जोखिम नै हुन्थ्यो। अब त्यो चाहिँ पालिकाहरूले होइन भने हो, यस्तो ठाउँमा हामी नेपाल इन्जिनियर एसोसिएसन हामी काम गर्न चाहिरहेका छौँ, जहाँ पालिका लेभल यदि कुनै बस्तीकै समस्या छ, उहाँलाई रिस्क लाग्यो के लाग्यो भने नेपाल इन्जिनियर एसोसिएसनको विज्ञ समूह गएर उहाँहरूकै पालिका लेभलमा अहिले त्यो लेभलको जनशक्तिहरू नहुन सक्छ होइन, जहाँ अलिकति सक्षम पालिकाहरू छ, ठुलो नगरपालिकाहरू महानगरपालिकामा त होलान्, तर चाहिँ सानो सानो पालिकाहरूमा सबै ठाउँमा त्यो लेभलको जनशक्ति छैन। जहाँ छैन त्यस कारण सर्ट टर्मका लागि चाहिँ हामीले नेपाल इन्जिनियर एसोसिएसनले त्यसमा हामीले आह्वान गरेको पनि त्यस्तैका लागि। त्यस्तो भयो भने हामी हेरेर त्यो बस्तीको जोखिमका कुराहरू होइन, अब अर्को बर्खा आउनुभन्दा अगाडि नै त्यसमा केही सुधारहरू गरेर अथवा चाहिँ त्यसलाई चाहिँ करेक्सन गर्न सक्ने कुरादेखि लिएर गएर जस न्यूनीकरणको लागि भोलिका दिनमा क्षति न्यूनीकरणलाई के गर्न सकिन्छ त्यो राय सल्लाह सुझाव दिने काम चाहिँ हामी गर्न सक्छौँ।
जस्तो यहाँले अघि भन्नुभयो भने पालिकाहरूमा सचेतनाको अभाव भयो, पर्याप्त तयारीको अभाव भयो भन्ने कुरा गर्नुभयो नि, भनेपछि सबै पालिकाहरूमा साधन स्रोत छैन, भूकम्पीय जोखिम अथवा बाढी पहिरो प्राकृतिक विपत्तिलाई व्यवस्थापन गर्न सक्ने स्रोत साधन छैन, प्रदेश सरकारसँग छैन होइन।
हो हो छैन। हो
यस्तो अवस्थामा यहाँहरूको इन्जिनियर टोलीहरूले अथवा त्यहीँ पनि एउटा होइन स्वयंसेवी रूपमा काम गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
होइन, त्यही त, त्यो चाहिँ हामीले चाहिँ सर्ट टर्मको लागि जति बेला त्यहाँ चाहिँ सर्ट टर्म उहाँहरूलाई आवश्यक पर्छ त्यसलाई हामीले आफैले केही स्रोत जुटाएर गर्ने कुरा चाहिँ त हो, त्यो एकदम नेग्लिजेबल हुन्छ। हामीले आफै पनि कहिलेकाहीँ स्रोत जुटाएर गर्ने, अब किन हामीसँग आफ्नो कुनै आर्थिक स्रोत एकदम स्ट्रङ आर्थिक स्रोत छैन, तर हामी चाहिँ नलेज सेन्टर हो। हामी नलेज केही दिनुपर्ने ठाउँमा चाहिँ हामीले नेपाल इन्जिनियर्स एसोसिएसन जुनसुकै अवस्थामा नि तयार छ। त्यसको लागि पालिका अहिले मैले भने जहाँ अलिकति चाहिँ प्राविधिक जनशक्ति कम भएको ठाउँमा सर्ट टर्मको लागि अब गएर 12 महिना काम गर्ने कुरा भएन, सर्ट टर्मको लागि त्यहाँहरूलाई प्राविधिक रूपमा यस्तो यस्तो जोखिम छ, यसलाई यसरी न्यूनीकरण गर्न सकिन्छ भनेर र यो यो चिज गर्नुहोस् भनेर हामीले प्राविधिक सल्लाह सुझाव दिने काम चाहिँ गर्छौँ। भने अर्को एउटा चाहिँ अहिले हामीले गर्न खोजिरहेको चाहिँ अहिले यो जुन विपत्तिको कारणले जे जस्तो चाहिँ क्षतिहरू भएको छ, सम्बन्धित जस्तो रोड भत्क्यो, ब्रिज कोल्याप्स भइरहेका छन् होइन, ब्रिजहरूले राम्रोसँग पर्फर्म गरेको छैन। तपाईँले एउटा बागमती करिडोरमा हेर्नुभयो भने, एउटा सिम्पल एउटा बागमती करिडोरमा हेर्नुभयो भने कुनै ब्रिज प्रपरली एकदम सफिसियन्ट फ्री बोर्ड भएर प्रपरली कहाँ चाहिँ काम गरिरहेको छ भने कुनै चाहिँ तपाईँ के छ भन्दा नि डेकमा पानी चाहिँ ठोकिरहेको छ, कुनै त्यही एउटै करिडोरमा कोही चाहिँ ओभरटप भएर गइरहेको छ भने चाहिँ त्यहाँ डिजाइनमा पनि केही न केही जो प्रपरली काम गरेको डिजाइन प्रपर भयो, अरू जहाँ चाहिँ ओभरटप भइरहेको छ अथवा यस्तो भइरहेको छ भने त केही न केही त डिजाइन फ्लजहरू भयो नि। यस्ता चिजहरूको लागि त्यस हामीले चाहिँ आफ्नै नेपाल इन्जिनियर्स एसोसिएसनमा विज्ञ टोली बनाएर अध्ययन गरेर अध्ययनको फाइन्डिङ्स चाहिँ तपाईँहरूले चाहिँ भोलि चाहिँ जो जोसँग सम्बन्धित छ, यदि डिओआर डिभिजन अफ रोडसँग सम्बन्धित छ भने हामी रोडलाई चाहिँ सल्लाह सुझाव दिन्छौँ, रेकमेन्डेसन। त्यस्तै पालिकाहरूसँग जोडिएको छ, प्रदेश सरकारको कुनै चाहिँ मन्त्रालयसँग जोडिएको चिज संरचनाहरू छन् भने त्यो हामीले केस स्टडीको रूपमा अध्ययन गरेर आगामी दिनमा भोलि चाहिँ के के चिजहरू तपाईँहरूले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ सरकारी निकायमा पनि हामीले त्यसको सल्लाह सुझाव दिने गरी अहिले विज्ञ समूह बनाइएको छ, त्यो उहाँहरूले काम गर्दै हुनुहुन्छ र हामी छिटै नै अब करिब करिब 1.5 महिनाको बिचमा चाहिँ हामी त्यो भोलिका दिनमा कसरी सचेत रहने भनेर सरकारी निकाय उहाँहरूले पनि आफ्नो हिसाबले त गरिरहनु भयो होला, त्यसमा थप हाम्रो पनि चाहिँ सल्लाह सुझाव चाहिँ दिने गरी हामी काम गरिरहेका छौँ।
निश्चित धेरै राम्रो कुरा राख्नुभयो। जस्तो अब यो विपदमा परेका नागरिकलाई नेपाल इन्जिनियर्स एसोसिएसनले कुनै सल्लाह सुझाव सहयोगको लागि कुनै हटलाइनको व्यवस्था गर्नुभएको छ?
होइन, हटलाइनको त हाम्रो आफ्नो इन्जिनियर एसोसिएसनको उहरू चाहिँ छन् होइन। हटलाइन भनेर अहिले यस्तो क्या वेबसाइट त हाम्रो वेबसाइट छ, वेबसाइटमा
जस्तो वेबसाइटहरू छ कि तपाईँको, जस्तो अब काहीँ विपत्ति पऱ्यो भने, अब कुनै एउटा दूरदराजमा कतै विपत्ति पऱ्यो, सहर बजारमा पऱ्यो भनेपछि तत्काल इन्जिनियरिङ सेवा चाहियो भने त्यस्तो हटलाइनहरू छ कि छैन?
त्यो होइन, हटलाइन होइन, हामीले 4-3 जना चाहिँ हामीले हाम्रो उपाध्यक्ष, अहिलेको उपाध्यक्ष, महासचिव उपाध्यक्ष प्रकाश केसी, महासचिव विनोद प्रकाश पण्डित र यो 33औं कार्य समितिमा उपमहासचिवमा सरोज धिताल, उहाँहरूलाई हामीले सम्पर्क गर्नलाई हामीले सार्वजनिक रूपमै हामी विज्ञप्ति मार्फत हाम्रो वेबसाइटमा पनि छ र त्यो हामीले फेसबुकहरू मार्फत अरू मिडिया मार्फत पनि ल्याएका छौँ।
उपाध्यक्ष नाम हजुर
उहाँहरूलाई सम्बोधित गरेर उहाँहरूले आफ्नो आफ्नो लागेको कुराहरू त्यहाँ चाहिँ जे समस्या छ त्यहाँ भन्ने र प्राविधिक रूपमा हामीले केही कुरा प्राविधिक रूपमै हामीले चाहिँ भनौँ न त्यो भर्चुअली पनि दिएर सकिन्छ भने हामी भर्चुअली नै गर्न सक्छौँ र होइन फिजिकल्ली जानुपर्ने अवस्थामा पनि हामी विज्ञ समूहसहित त्यहाँको नेचरहरू अफ चाहिँ जुन जुन कम्प्लेक्स हाम्रो चाहिँ नेचर अफ चाहिँ डिजास्टरको के हो बुझेर हामी साइटमै विज्ञ समूह पठाउनका लागि पनि हामी तयार छौँ। त्यो 3जनालाई सम्पर्क गर्न सकिन्छ जुन वेबसाइटमा।
3-4 जना हुनुभयो होइन।
हजुर, अब व्यक्तिगत रूपमा मलाई पनि सम्पर्क गर्नलाई अथवा हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनका प्रदेश कमिटीहरूका
निश्चित रूपमा चाहिँ त्यो खालको तपाईँहरूले त्यो अध्यक्षको नम्बर दिनु, यहाँ आफ्नैको चाहिँ नम्बर भन्नु न त।
मलाई मेरो चाहिँ म इन्जिनियर सुवासचन्द्र बराल, नम्बर 9851166725।
66725।
हजुर, र प्रदेशका सबै प्रदेश सभापतिहरूलाई सम्पर्क गर्न सकिन्छ।
दर्शक महानुभावहरू, मैले यहाँकै मार्फत भने दर्शक महानुभावहरू कुनै समस्या इन्जिनियरिङ क्षेत्रसँग जोडिएका समस्याहरू अथवा त्यो खालको सहयोग आवश्यक परेको अवस्थामा नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष सुवासचन्द्र बराल उहाँले आफ्नो नम्बर दिनुभएको छ 9851166725 मा सम्पर्क गर्न सक्नुहुन्छ अनि यहाँ मार्फत प्रदेश स्थानीय तहमा सेवाहरू पुग्छ भन्ने आशा पनि विश्वास गरौँ।
हजुर, हो, एकदम एकदम।
यसको लागि पनि यहाँलाई विशेष धन्यवाद पनि छ।
हजुर,
अब अन्तमा के भन्न चाहनुहुन्छ, हामी बिदा माग्ने बेला भएको छ।
अब अन्तमा यस्तो, यो विपद, पहिलो कुरा त यो विपदमा ज्यान गुमाउनेहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु भने जति घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। हामी अब बडा दसैँको मुखमा छौँ होइन, यो चाडपर्वको मुखमा पनि यस्तो विपद आइपर्यो। मैले अघि नै जोडिसकेँ, यो नेपाल इन्जिनियर्स एसोसिएसन, नेपाली इन्जिनियरहरू यो देशलाई, राष्ट्रलाई, समाजलाई, चाहिँ कम्युनिटीलाई केही आपद विपद पर्दा जहिले पनि नेपाल इन्जिनियर एसोसिएसन उहाँहरूको पक्षमा, उहाँहरूको लाई सल्लाह, उहाँहरूलाई सहयोग गर्नलाई सधैँ तत्पर तयार रहेको छ। र अहिले पनि यो विपदको बेलामा तपाईँहरूलाई केही अहिले नै भनिसकेँ, केही सल्लाह, केही चाहिँ हाम्रो सहयोग चाहियो भने तपाईँले जुनसुकै बेला पनि सहयोग माग्न सक्नुहुन्छ। हाम्रा केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्म हाम्रा साथीहरू छरिएर रहनुभएको छ। जुनसुकै अवस्थामा पनि हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ। र यति भन्दै अब अहिले हामीसँग मुखमै आएको विजयादशमीको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। निश्चित रूपमा यहाँहरूको इन्जिनियरिङ सेवा दूरदराज र प्रभावित बाढी पहिरो डुबानबाट प्रभावित नागरिकको घर आँगनसम्म पुगोस्, स्थानीय तहसम्म पुगोस्, नेपाली इन्जिनियरहरू, इन्जिनियर एसोसिएसनका सदस्यहरू पुग्न सकुन् भन्ने यहाँले जुन खालको विश्वास दिलाउनु भएको छ, यसको लागि पनि यहाँलाई धन्यवाद। दर्शकवृन्द, आज हामीले विपत्तिमा परेका नागरिकको घरवास, त्यसरी पुनर्संरचना पुनर्निर्माणमा सरकार जुटोस्, जतिसक्दो छिटो नागरिकको चाहिँ घर पुनर्वास होस् अथवा प्रभावित नागरिकलाई चाहिँ उद्धार कार्यमा सरकार, स्थानीय तह, पालिका र नेपालका इन्जिनियर प्राविधिकहरू जुटुन् भन्ने कुराहरू राख्यौँ। यस विषयमा हामीसँग नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष इन्जिनियर सुवासचन्द्र बरालसँग कुराकानी गऱ्यौँ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।